मापासे यति बेला।
के भन्छ नि अब,
सो अहिले चाहिँ म यहाँ कोत्रे भन्ने ठाउँ आइपुगेको छु। यहाँदेखि चाहिँ बाटो ओभर बिग्रेको रहेछ। ल यहाँ चाहिँ अब वेटिङ रहेछ। के हो नाम भाइको? गोपाल। ल गोपालले पनि पछि भ्लगिङ गर्न थाल्छ अरे। सो अहिलेदेखि नै हेरिहाल्नु अनुहार। Welcome back to the channel. आजको भ्लग मोटो भ्लग हुनेवाला छ। म अहिले छु पोखरा, ठ्याक्कै यो चाहिँ हलन चोक हो। अनि यहाँबाट चाहिँ चितवनसम्मको भ्लग हो आज चाहिँ। अब पानी चाहिँ पर्छ जस्तो लाग्दैछ। सो सेटअप चाहिँ यस्तो छ, ट्रेकिङ ब्यागहरू यसरी हालिदिएको छु अनि पछाडि एउटा सानो ब्याग बोकेको छु। सो ढिलो नगरिकन हिँडिहालौँ। 5:30 लगभग भइसकेको छ। अझै 4 साढे 4मा हिँड्ने भन्ने थिएँ, तर एकदम पोसिबल रहेन। सो आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई यो मोगलिन पोखरा हाइवेको अपडेट, यसो बाटोको अपडेट दिन्छु भनौँ न। के छ कसो छ, कति बनाइसक्यो। एकदमै बिग्रेको थियो होइन, अस्तिको पालि राति पोखरातिर छिर्दाखेरि एकदमै बिग्रेको थियो। सो ठ्याक्कै कहाँसम्म के कतिको बाटो बनाइसकेको छ सबै अपडेट दिन्छु यो भ्लगमा। सो अन्तिमसम्म हेर्नु होला। ओहो के हो, बिहान बिहानै चेकिङमा परियो कि क्या? मापासे यति बेला?
के भन्छ नि अब तपाईँ लाइसेन्स दिनु गर्छ नि, म लाइसेन्स दिनु लाइसेन्स कहाँसम्म पुग्नु ल।
छ म झापा पुग्नुपर्ने हो। लाइसेन्स कहाँ राखेर मऱ्यो? मोबाइलमा देखाउँदा हुन्छ नि होइन? यति बेला पनि मापासे चेक हुँदो रहेछ गाइस पोखरामा चाहिँ है। पोखरादेखि चितवनसम्म बिहान बिहानै चेकिङमा पर्यो। अनि लास्ट एपिसोड हेर्नुभएको छ कि छैन, हामी कोरीको ट्रेक गरेर तल पोखरा झरेको थियौँ अस्तिको दिन। अनि हिजो चाहिँ दिनभरि रेस्ट गरियो। अनि आज बिहान चाहिँ सबैजना, रजित भाइ त हिजो नै गयो, म चाहिँ आज निस्किँदैछु। सो गाइज पोखरादेखि नारायणगढको बाटो डिस्टेन्स चाहिँ लगभग 139 किलोमिटर देखाइरहेको थियो होला सायद गुगल म्याप अनुसार। अनि मोगलिनसम्म चाहिँ लगभग आधी बाटो चाहिँ अफ रोडै छ जस्तो छ। यस्तो यस्तो खाल्टोहरू छ आउने बेलामा। अस्ति झन् राति आएको, आमा ड्याम ड्याम ठोकेर आयो बाइक, यस्तो माया लागेको डबल त्यो पनि। आज चाहिँ अलिकति सिङ्गल अलिकति चिलमा हो। अनि यो पालिको जस्तो पोखरा चाहिँ मैले कहिले एक्सपिरियन्स गरेको थिइनँ, किनभने एउटा मान्छे क्या क्राउडै थिएन क्या। अब पहिला जति बेला आउँदा पनि पोखरा अब लेक साइड त कमसेकम पुरै क्राउड हुन्थ्यो, यसपालि त मान्छे छैन यार। होटेल रुम त्यो लेक साइडमा मलाई 800 रुपियाँमा दिइरहेको थियो क्या, त्यो मान्छेहरू नभएर क्या खासै। सो अहिले चाहिँ म यहाँ कोत्रे भन्ने ठाउँ आइपुगेको छु। यहाँदेखि चाहिँ बाटो ओभर बिग्रेको रहेछ। यहाँसम्म चाहिँ पोखरादेखि कोत्रेसम्म चाहिँ ठिक ठिकै बाटो छ, त्यो उखेको टाँसेको त्यस्तो खालको बाटो छ होइन, प्लेन चाहिँ छैन। जे होस् एकदमै मजाले आउन सकिने खालको बाटो छ यहाँ कोत्रेसम्म चाहिँ। कोत्रेदेखि चाहिँ यस्तो अफरोडहरू सुरु भयो। झन् पानी परेको बेला त झन् तनाव हुन्छ यार। हिजो धन्न मजाले घाम लागेको छ पोखरामा, नत्र हिजो पनि दिनभरि पानी परेको भए चाहिँ एकदमै गाह्रो हुन्थ्यो। कोत्रे भन्ने ठाउँदेखि यो दुलेगौडा भन्ने ठाउँसम्म चाहिँ ओभर अफरोड रहेछ। यो दुलेगौडामा चाहिँ अलिकति पिच चाहिँ बनाएको रहेछ होइन। अब अगाडि अगाडि हेर्दै जाउँ के कस्तो छ। अफरोड अझै पनि छ छन् त, तर पहिलाको भन्दा चाहिँ धेरै बनाइसकेको छ बनाउनु त। अपडेट दिँदै जान्छु। यो दुलेगौडा भन्ने ठाउँहरू कटेपछि चाहिँ यसरी एकपट्टि चाहिँ बनाइसकेको छ, यतापट्टि चाहिँ बनाएको छैन। सो एकपट्टि नै दुइटै लेनको गाडीहरू कुद्ने रहेछ। एकपट्टिकै मात्रै भए पनि पिच भयो भने ढुक्क हुन्छ नि त। तर बिच बिचमा चाहिँ यसरी अफरोड पनि आइरहेछ अघिदेखि नै। अलिकति विचार गरेर हिँड्नु होला होइन। यसरी यो पहिरो जाने खालको ठाउँ छ, दुई चारवटा ढुङ्गा मात्रै झऱ्यो भने काम हुन्छ। जे होस् बिहान हिँडेर चाहिँ राम्रो गरेछु। यो बाटोमा दिउँसोतिर हिँड्दाखेरि कस्तो धुलो उठ्छ होला, आम्मा ठत् मार्छ नि हौ। यहाँ चाहिँ अब वेटिङ रहेछ, जति बाइकहरू अगाडि अगाडि थियो सबलाई भेटिने हो। जे होस् that's a good news. बाटो बनाउँदै होला सायद। सो अहिले चाहिँ 8:15 म यहाँ मुगलिन आइपुगेको छु। अनि यहाँ चाहिँ पानी धन्न रोकिरहेछ। अब हामी चाहिँ यता माथि जानुपर्ने हुन्छ। म यसो आइफोनको चार्जर खोज्दै आइरहेको छु, एकैछिन चार्ज गर्न पायो भने ढुक्क हुन्थ्यो कि। ल यहाँ चिया सिया पनि यसो खाउँ अनि जाउँ। अहिले चाहिँ म यहाँ मुगलिनमा भाइलाई मेरो यसो च्यानल हालिदिँदैछु। भाइ पुरा हेर्दो रहेछ मोटो ब्लगहरू। यही हो, यही हो। ल के हो नाम भाइको? गोपाल। ल गोपालले पनि पछि भ्लगिङ गर्न थाल्छ अरे, सो अहिलेदेखि नै हेरिहाल्नु अनुहार। ल यहाँ चाहिँ मुगलिनमा म चाहिँ हल्का चिया खान रोकेको थिएँ, अनि फोन पनि एकैछिन चार्ज गरेँ। त्यो अघि जहाँ रोकेको थियौँ होइन, त्यहाँ चाहिँ अब बाटोहरू बनाउँदै रहेछ, त्यही भएर त्यहाँ निकै टाइम लाग्यो मलाई। अनि त्यो हाम्रो डुम्रे भन्ने ठाउँबाट चाहिँ यता पानी पनि रोक्यो, तर गोप्रो अब पुरै प्याक गरिसकेको थियो, त्यही भएर झिक्नु अलिक तनाव भयो। अहिले चाहिँ निकालेर अब म लागेँ यहाँबाट नारायणघाटतिर। जुत्ता खोलेर चप्पल लगाइदिएको छु जुत्ता ब्यागमा। सो अब त धेरै छैन, पुगिहालिन्छ। अब त बाटो पनि राम्रो छ। So let's go. So सुरु गरौँ अब। सो यता नारायणघाटतिर लाग्यो, अनि टाइम चाहिँ 9 बज्नु लागेछ, 8:15तिर आइपुगेको थिएँ यहाँ। रेस्ट भयो, चिया मात्रै खाएँ। हिजो सेकुवाले अलिकति पेट दुखाइरहेको थियो, त्यही भएर। अब चाहिँ पिच्चै पिच छ, बाटो पनि राम्रो छ, सो केही टेन्सन छैन। अब यहाँदेखि चाहिँ हाम्रो काँक्रेभिट्टा 472 आमा 472, महेन्द्रनगर 551, झन्डै उस्तै उस्तै बिच बिचमा रहेछ। अब यहाँबाट चाहिँ बजार निस्किने बाटो हो, तर हामी चाहिँ बाइपास चाहिँ हुँदै जान्छौँ, किनभने साथीको घर चाहिँ यतै पर्छ। ए अहिले भरै भयो भने यसो निस्किनुपर्छ बजारतिर पनि घुम्दै। यहाँ चाहिँ गाइजहरू क्रिकेट खेल्दो रहेछ यार, खेलिदिउँ क्या एकछिन है, अल्छी लागिरहेको बेला हानिदिउँ न एकछिन, धेरै दिनपछि कसम मजा आउँछ। ए कोही त छैन रहेछ, दुई चार बल भए पनि खेलियो। अब चाहिँ सिधै जाने हो। अब कहाँ बस्ने आज, होटेलमै बस्नुपर्छ होला बरु साथीसँग, घरमा बस्नु अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर साथी र म चाहिँ बाहिरै बस्नुपर्छ होला आज। सो लगभग म 10 बजीतिर चाहिँ नारायणघाट आइपुगेको थिएँ।
अनि दिनभरि रेस्ट गरेर बेलुका बेलुका चाहिँ हामी नारायणीको यसो बिच साइडतिर यसो घुम्न निस्केको थियौँ। त्यसपछि चितवनको अब स्पेसल सेकुवा अनि भट्टी मोमो अनि तासहरू सबै खाइवरी अलिकति राति चाहिँ हामी सौरातिर लागेको थियौँ। सौरामा नाइट लाइफहरू राम्रो हुन्छ भनेर। ल गाइज, अहिले चाहिँ हामी सौरामा आइरहेछौँ अनि देख्न सक्नुहुन्छ दृश्य। बाटोमा चाहिँ यसरी भेटिन्छ। यो चाहिँ के अरे भाइ?
पालेको गैँडा,
पालेको गैँडा हो, के गर्दैन नि?
बच्चैबाट पालेको भयो।
सो सानैदेखि मान्छेको वरिपरि हुर्किएको, त्यही भएर मान्छेहरूले चाहिँ केही गर्दैन, तर कस्तो डर लाग्दो रहेछ यार। सो सौराको यो दृश्यबाट अनि आजको हाम्रो ब्लग पनि यहीँ एन्ड गर्दैछु म सौराबाट। देखिहाल्यो बाटो बाटोमा ओ 5 किलो त हग्दो रहेछ यार, बाफ्रे। ल गुड नाइट फ्रम सौरा, अनि फेरि भेटौँला नेक्स्ट ब्लगमा।
यसले पहिला नै हगेको बिरालो हगेछ नि त।